दुईजनाको बिचको जुन ऊर्जाको एक्सचेन्ज हुन्छ, आदान प्रदान हुन्छ, त्यो नै रिलेसनसिप सम्बन्ध हो। तर वास्तवमा रिलेसनसिप बाहिर बन्ने होइन कि रिलेसनसिप हाम्रो भित्र एउटा चेतन शक्ति जुन छ हैन, हाम्रो भित्रको जुन शक्ति छ त्यहाँ बन्छ, अर्थात् कन्सियसनेसमा, चेतनामा हाम्रो यो रिलेसनसिप बन्छ। स्वयंसँग सम्बन्ध भनेको कतिखेर हुन्छ, जब हामी अरूको बारेमा सोच्छौँ अरूसँग हाम्रो सम्बन्ध गाँसिन्छ। जब हामी स्वयंको बारेमा सोच्छौँ त्यतिखेर हाम्रो स्वयंसँग सम्बन्ध गाँसिन्छ। र अरूसँगको सम्बन्ध राम्रो हुनको लागि पहिला स्वयंसँगको सम्बन्ध हाम्रो राम्रो हुनुपर्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, गडलिउड स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। धेरै मानिसहरूलाई दिनभरि नकारात्मक सोच, सेल्फ डाउट, फियर, एङ्जाइटी अनि नेगेटिभ विचारहरूले धेरै सताइरहेको अवस्था छ। आफ्नो मस्तिष्कलाई बाहिरी नराम्रो ध्वनिहरूबाट बचाउनको लागि हामीले नेगेटिभ समाचारहरूबाट आफूलाई वञ्चित राख्नुपर्ने हुन्छ। हाम्रो नराम्रो सङ्गत र नराम्रो जति पनि इन्फर्मेसन्सहरू हामीले क्याच गर्छौँ, हेर्छौँ, सुन्छौँ, ती सबै कुराहरूबाट आफूलाई वञ्चित राख्यौँ भने मलाई लाग्छ हामी सेल्फ म्यानेजमेन्ट गर्न सक्छौँ। यसको अर्को पनि एउटा उपाय रहेको छ। दिनभरिको कर्म गरिसकेपछि या त राति सुत्ने बेलामा जब हामी आफ्नो खाटमा जान्छौँ, स्लिप टाइममा जान्छौँ, बेड टाइममा जान्छौँ, हामीले दिनभरि गरेको राम्रो अनि नराम्रो कुराहरूको जर्नलिङ यदि हामी गर्छौँ भने त्यसबाट पनि हामीलाई सेल्फ म्यानेजमेन्ट गर्नको लागि मद्दत पुग्छ। किनकि त्यहाँ हामीलाई साथीको रूपमा मेरो मन नै उपस्थित भएको हुन्छ। म आफूसँग मात्रै बसेको बेलामा राम्रो नराम्रो मैले मूल्याङ्कन गरेँ भने सेल्फ म्यानेजमेन्ट गर्न अत्यन्तै सजिलो हुन्छ। दर्शकवृन्द, सेल्फ म्यानेजमेन्टमा विशेष अघिल्लो श्रृङ्खलामा हामीले स्वप्रतिको जिम्मेवारीको बारेमा थाहा पाएका थियौँ। कार्यक्रमलाई अगाडि बढाउँ। आज हामी बिचमा हुनुहुन्छ राजयोगिनी ब्रह्माकुमारी रूपा दिदी। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। धेरै धेरै स्वागत छ दिदी, नमस्कार।
नमस्ते, ओम शान्ति।
ओम शान्ति। अघिल्लो श्रृङ्खलामा विशेष स्वप्रतिको जिम्मेवारी अनि तिनवटा जुन अर्डर थियो, जुन हामीले लामो समयदेखि गलत तरिकाले निभाइरहेका थियौँ, त्यसको बारेमा हामीले अलिकति करेक्सन गरेका छौँ। मलाई लाग्छ दोस्रो आरको रूपमा, दोस्रो टुलको रूपमा सेल्फ म्यानेजमेन्टको लागि रिलेसनसिपको बारेमा यहाँले अघिल्लो श्रृङ्खलामा बताउनु भएको थियो। आजभोलि जल्दो बल्दो एउटा नेपालमा मात्रै नभएर संसारमा नै हेर्ने हो भने सम्बन्धमा कति दरार आउने, त्रुटि आउने, सम्बन्ध विच्छेदका कुराहरू, यी सबै कुराहरूबाट मानिसहरू गुज्रिरहेको अवस्था हामीले देखिरहेका छौँ। धेरै तनाव बढ्ने कारण पनि प्राय गरेर रिलेसनसिपमा दरार आएको कारणहरू देखिरहेका छौँ। सो आजको श्रृङ्खलामा यो रिलेसनसिपलाई कसरी म्यानेज गर्ने, यो रिलेसनसिपको महत्त्व के हो त, जानौँ न दिदी।
हो, धेरै राम्रो। हामी सेल्फ म्यानेजमेन्टको जुन प्रोसेसमा गइरहेका छौँ त्यसमा यो सेकेन्ड आर रिलेसनसिप हो होइन, किनकि हामी कहाँ छौँ, सम्बन्ध बिना त केही छैन। किनकि अस्ति जुन सुरुमा हामीले थाहा पायौँ कि म को हुँ र म कहाँ छु, कहाँ छौँ भने हामी एउटा ऊर्जा क्षेत्रमा छौँ है, किनकि हामी एकअर्कासँग सम्बन्ध सम्पर्कमा आइरहेछौँ होइन, इन्टरेक्ट भइरहेछ र त्यो इन्टरेक्ट हुँदाखेरि हामी एकअर्काप्रतिको कस्तो दृष्टिकोण छ, कस्तो फिलिङ छ, त्यो अनुसार हामी एउटा सूक्ष्म रूपमा एउटा एनर्जी फ्लो गरेर आउँछौँ एकअर्काप्रति। है, अब यो रिलेसनसिप भनेको त्यही एक्सचेन्ज अफ एनर्जी हो कि हाम्रो जुन दुईजनाको बिचको जुन ऊर्जाको एक्सचेन्ज हुन्छ, आदान प्रदान हुन्छ, त्यो नै रिलेसनसिप हो, सम्बन्ध हो। यसरी हामी रिलेसनसिपलाई हेर्दाखेरि हामी बाहिरी रूपमा हेर्छौँ कि आमा बुवा छोराछोरीको रिलेसनसिप, श्रीमान श्रीमतीको रिलेसनसिप, यो बाहिरै हामी जोड्छौँ भने त्यो अनुसार हामी खोज्छौँ कि यो रिलेसनबाट, यो सम्बन्धबाट मैले यो पाउनुपर्ने हो। तर वास्तवमा रिलेसनसिप बाहिर बन्ने होइन कि रिलेसनसिप हाम्रो भित्र एउटा चेतन शक्ति जुन छ होइन, हाम्रो भित्रको जुन शक्ति छ त्यहाँ बन्छ, अर्थात् कन्सियसनेसमा, चेतनामा हाम्रो यो रिलेसनसिप बन्छ। त्यो कतिखेर बन्छ, जब हामी कसैको लागि केही सोच्छौँ र त्यसको एउटा चित्र बनाउँछौँ नि, जसरी मैले हजुरलाई हेरेँ, हजुरको बारेमा म विचारहरू ल्याउँछु कि उहाँ यस्तो हुनुहुन्छ, यस्तो हुन्छ, म एउटा हजुरको इमेज त बनाएँ नि आफूभित्र, हो त्यतिखेर त्यो सम्बन्ध, अब हामी कुरा नगरे पनि, हामी बिच कुनै सम्बन्ध नभए पनि त्यहाँ एउटा सम्बन्ध हाम्रो गाँसिन्छ। अब त्यो फिजिकली सम्बन्ध छैन, तर मैले जहाँ हजुरको बारेमा सोध्छु, हजुरको एउटा चित्र आफूभित्र आफ्नो भित्र बनाउँछु र हाम्रो सम्बन्ध गाँसिन्छ र त्यहाँबाट एउटा ऊर्जा फ्लो हुन थाल्छ जुन हजुरतिर जान्छ र हजुरले यदि म प्रति बनाउनुभएको छ भने मतिर आउँछ। यो ऊर्जाको जुन यो एनर्जीको एक्सचेन्ज छ, यो नै रिलेसनसिपको सम्बन्ध हो।
एक्सचेन्ज।
पहिलो कन्सेप्ट नै हाम्रो चेन्ज भयो, जुन हामी पहिला यो मेरो आमा बुवा हो, यो मेरो छोराछोरी हो, यो मेरो श्रीमान हो, यो मेरो श्रीमती हो, त्यो अनुसार हामी बाहिर देखिरहेको थियौँ। तर हामी उप्रतिको दृष्टिकोण के राखेका छौँ, उप्रतिको हाम्रो विचार के छ, त्यहाँ हाम्रो सम्बन्ध पहिला गाँसिन्छ।
अब अर्को कन्सेप्ट के छ, हामी हरेक सम्बन्धमा जब हामी सम्बन्ध गाँस्छौँ, सम्बन्धबाट हामी केही पाउने आशा राखेर आउँछ कि मेरो आमा बुवाले मेरो लागि यो गर्नुपर्ने हो, मेरो छोराछोरी हो मेरो लागि यो गर्नुपर्ने हो, मेरो श्रीमानले मेरो लागि यो गर्नुपर्ने हो, श्रीमतीले मेरो लागि यो गर्नुपर्ने हो। मतलब यसरी हामी हरेक सम्बन्धलाई देख्छौँ। मतलब सबै सम्बन्धबाट हामी केही एक्सपेक्टेसन राख्छौँ कि मलाई केही मिलोस्। तर यो जुन हामी यो कन्सेप्ट राखेका छौँ कि केही सम्बन्धबाट केही प्राप्ति होस्, यो नै हाम्रो रङ कन्सेप्ट हो। किनकि सम्बन्ध हामीले पाउनको लागि होइन, सम्बन्ध हामीले दिनको लागि हो। किनकि हामी पहिला नै आफ्नो जीवनको उद्देश्यमा थाहा पायौँ कि मेरो जुन म चैतन्य शक्तिको जुन कोर भ्यालुज छ, क्वालिटिज छ, सुख, शान्ति, आनन्द, प्रेम, त्यसलाई मैले स्वयंले अनुभव गर्नु र यसलाई एक्सप्रेस गर्नु। र एक्सप्रेस कतिखेर गर्छौँ? जब हामी इन्टरेक्टमा आउँछौँ, सम्बन्ध सम्पर्कमा आउँछौँ, होइन? त्यही भएर यो सम्बन्ध सम्पर्क हाम्रो जीवनको लागि धेरै आवश्यक छ। हामी यसबाट विथड्र भएर या कट अफ गरेर सकिँदैन, होइन? यो चाहिन्छ नै। किन चाहिन्छ? किनकि म भित्रको जुन भ्यालु छ, जुन मेरो क्वालिटी छ, सुख, शान्ति, आनन्द, प्रेम, त्यसलाई मैले अभिव्यक्त गर्नुपर्ने हुन्छ। मेरो जीवनको उद्देश्य हो नि अभिव्यक्त गर्ने। त्यो पाउनको लागि सम्बन्ध सम्पर्क त चाहिन्छ। यसको मतलब मेरो जीवनको उद्देश्यको लागि सम्बन्ध सम्पर्क आवश्यक छ। र यहाँ हामीले जीवनको उद्देश्य के छ? एक्सप्रेस गर्नु, अर्थात् दिनु न, अभिव्यक्त गर्नु, पाउने त होइन। त्यही भएर सम्बन्ध सम्पर्कको अर्को जुन दृष्टिकोण छ हामीले हेर्ने कि यो सम्बन्धबाट मलाई पाउनुपर्छ, यो व्यक्तिबाट मलाई यो हुनुपर्छ, त्यसलाई चेन्ज गरेर हामीले चाहिँ यो सम्बन्धमा मैले पाउने होइन, मैले दिने हो।
आजभोलि डिभोर्स केसेसमा श्रीमान र श्रीमतीलाई सोद्धाखेरि के कारणले डिभोर्स भयो भनेर भन्दाखेरि उहाँसँग मलाई केही मिलेन भन्ने खालको कारणहरू देख्न आउँछ दिदी अहिले।
किनकि हाम्रो बिलिफ सिस्टम, यहाँ पनि एउटा मान्यता आउँछ कि हामीले मान्यता नै बनायो कि यो सम्बन्धबाट यो पाउनुपर्छ, अनि जब त्यो पाउँदैन होइन, जब हाम्रो एक्सपेक्टेसन जुन छ त्यो पुरा हुँदैन, पुरा नहुने बित्तिकै के हुन्छ? हामीलाई रिस उठ्छ, होइन, इरिटेट हुन्छ, अनि त्यो व्यक्तिप्रति एउटा घृणा भाव आउँछ, अनि जसले गर्दा त्यो रिलेसन त हस्बेन्ड वाइफको छ, तर हाम्रो भित्र उसको प्रति एउटा दृष्टिकोण अलग भइसकेको छ, जसले गर्दा इनर्जी फ्लो जुन हुनुपर्ने हो त्यो ब्लक हुन्छ कि। त्यही भएर सबैभन्दा पहिला कन्सेप्ट त हामीले यो क्लियर गर्नु पर्यो, जुन सम्बन्ध छ त्यो सम्बन्ध पहिला बाहिर होइन भित्र क्रिएट हुन्छ, होइन? अनि त्यसपछि यो सम्बन्ध मैले केही पाउनको लागि होइन, मैले दिनको लागि हो है। अब सम्बन्धमा हामीले चाहिँ अब अरूसँग जब सम्बन्ध आउँछ, रिलेसनमा हामी आउँछौँ, अनि हामीले चाहिँ आफ्नो कन्फ्लिक्ट, अहिले सम्बन्ध जसरी हजुरले भन्नुभयो, कहिले धेरै समस्या सम्बन्धले गर्दा छ, मान्छे थाकिसकेछ, दिक्क मानिसकेछ, यस्तो सम्बन्धभन्दा बरु त यो सम्बन्धहरू नभएकै राम्रो, त्यही भएर कति मान्छे त घर जाँदा, अब घरमा गयो भने त्यो सारा रिलेसनमा अब उसले इन्टरेक्ट गर्नुपर्ने हुन्छ र त्यो इन्टरेक्ट गर्दाखेरि जुन नेगेटिभ इनर्जीको फ्लो हुन्छ त्यसलाई फेस गर्न नसकेर छुट्टा छुट्टै बस्छ, घरमा सँगै भएर पनि एकअर्कासँग टाढिएर बसेर आउँछ, एउटा डिस्टेन्स आइसकेछ, कन्फ्लिक्ट आइरहेछ, अनि त्यसमा अब धेरै अति भएपछि त्यो सम्बन्ध ब्रेक हुन्छ, तोडिन जान्छ है।
जुनसुकै सम्बन्ध दिदी फेरि छुट्टा छुट्टै बस्छन्, ब्रेक हुन्छ।
अब कुरा आउँछ होइन, सम्बन्धमा जब हामी आउँछौँ, सम्बन्धमा आउँदाखेरि सबैभन्दा पहिला त हामी आफ्नोसँग पनि एउटा सम्बन्ध गाँस्नुपर्ने हुन्छ, होइन? हामी स्वयंसँग सम्बन्ध हुनु पर्यो। अब जब हामी स्वयंसँगको सम्बन्धको कुरा गर्छौँ, स्वयंसँग कसरी सम्बन्ध राख्ने, होइन? स्वयंसँग कसरी सम्बन्ध राख्ने हुन्छ? स्वयंसँग पनि सम्बन्ध राखिन्छ र सम्बन्ध त अरूसँग हुन्छ र होइन?
म नै मेरो मित्र, म नै मेरो शत्रु भनिन्थ्यो, त्यही होला।
हो होइन, हो। स्वयंसँग सम्बन्ध भनेको कतिखेर हुन्छ? जब हामी अरूको बारेमा सोच्छौँ, अरूसँग हाम्रो सम्बन्ध गाँसिन्छ। जब हामी स्वयंको बारेमा सोच्छौँ त्यतिखेर हाम्रो स्वयंसँग सम्बन्ध गाँसिन्छ। र अरूसँगको सम्बन्ध राम्रो हुनको लागि पहिला स्वयंसँगको सम्बन्ध हाम्रो राम्रो हुनुपर्छ, अर्थात् सेल्फसँगको हाम्रो रिलेसनसिप कस्तो छ। जसरी हामी अरूसँग सम्बन्धमा आउँछौँ भन्छौँ नि, म तपाईँलाई धेरै माया गर्छु, म तपाईँको धेरै केयर गर्छु, म तपाईँमाथि विश्वास गर्छु। त्यस्तै स्वयंसँग सम्बन्धमा पनि म आफूलाई धेरै माया गर्छु, म आफ्नो केयर गर्छु, मलाई ममाथि विश्वास छ, होइन? यो स्वयंसँग सम्बन्ध गाँस्नु, यो हामी कतिसम्म गरेका छौँ त, होइन? स्वयंसँग हामीले कति गरेका छौँ? जसरी हामी अरूलाई केही हुँदाखेरि हामी सम्झाउँछौँ नि, जसरी अरूसँग सम्बन्ध छ भने हामी उसको लागि अलिकति टाइम निकाल्छौँ, उसँग बस्छौँ, उसको हरेक हालचाल सोध्छौँ, उसलाई केही छ भने हामी भन्छौँ केही छैन, चिन्ता नगर्नु, सबै ठिक हुन्छ, म तिम्रो साथमा छु नि, यसरी हामी उसलाई एस्योर गर्छौँ नि।
त्यस्तै हामी यदि स्वयंसँग सम्बन्ध छ भने हामी आफ्नो लागि पनि केही समय निकाल्छौँ, टाइम टाइममा आफ्नो हालचाल पुछ्छौँ, के सबै ठिक छ, अनि केही छ, केही भइसकेको छ भने आफूलाई पनि एसर गर्छौँ नि, होइन हो, त्यो पनि हुनसक्छ, त्यो पनि एउटा राम्रो टेक्निक होइन, मिरर प्र्याक्टिस जसलाई भनिन्छ होइन।
ऐना अगाडि हेर्दा अझै गर्दा सजिलो हुन्छ होला त्यो।
त्यसरी गर्दाखेरि आफूलाई सोध्ने र आफूबाट केही मिस्टेक पनि भइहाल्यो या केही तलमाथि भयो भने आफूलाई पनि त्यसरी नै एसर गर्ने कि केही छैन, ठिक छ, अहिले भइहाल्यो, म साथमा छु, हामी फेरि राम्रो गर्छौँ, अगाडि बढ्छौँ। जब आफूसँग सम्बन्ध राम्रो हुँदै जान्छ, हामी अरूसँगको सम्बन्धमा अगाडि बढ्दाखेरि हामी अरूसँग सम्बन्ध राम्रो राख्न सक्छौँ। अब अहिले सम्बन्धमा के के समस्या आउँछ त?
अविश्वासको कुरा आउँछ।
विश्वास हुँदैन।
अनि मेन त दिदी दुईजना बिचको सम्बन्ध त आफ्नो ठाउँमा छ, तेस्रो पक्षको जब त्यो एन्ट्री हुन्छ होइन, ब्याकबाइटिङ जसलाई भनिन्छ, उसले उसको प्रतिको नराम्रो कुराहरू सुनाइदिने, अब भएको खासमा केही पनि हुँदैन तर जेलसीले पनि त्यहाँ ठाउँ लिन्छ, थर्ड पर्सनले पनि त्यहाँ कति रोलहरू खेलिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ कसरी आफूलाई बचाउन सक्छौँ हामीले?
सबैभन्दा पहिला त हामी अब थर्ड पर्सनले हामीले कसैको बारेमा मान्नुहोस्, हजुरको बारेमा कसैले मलाई नराम्रो बतायो होइन, अब म त्यो सुनेर एउटा तपाईँको इमेज बनाउँछु आफूभित्र र अब इमेज बनाउँदा अब जसरी भन्छ नि, जस्तो रङको चस्मा हामी लगाएका छौँ त्यस्तै व्यक्तिलाई देखिन्छ। अब उहाँले मलाई केही तपाईँको बारेमा नराम्रो सुनाउनु भयो भने म त्यही अनुसार त्यही सुनेको भरमा त्यो चित्र बनाउँछु। अनि अब म तपाईँलाई भेटेँ भने म त्यही दृष्टिकोणले हेर्छु होइन, त्यही चित्र त्यही चस्माको आधार।
त्यही चित्रको आधारले हो।
अब मैले रातो रङको चस्मा लगाएँ भने अब हजुर सेतो लाउनुहोस् या हरियो लाउनुहोस्, मलाई त रातै देखिन्छ नि। अर्थात् म नेगेटिभ कुराकोले चाहिँ अब पेन्टिङ गरिसकेको छु तपाईँको चित्र भने म हजुरको हरेक व्यवहारमा नेगेटिभिटी नै देख्छु होइन। यदि पोजिटिभ कुराले देख्यो भने एउटा चित्र बनायो भने म पोजिटिभ मतलब पोजिटिभ देख्छु, राम्रो देख्छु। हो, अहिले अब हाम्रो रिलेसनसिपमा हामी ल हस्बेन्ड वाइफको रिलेसनसिप त छ, तर मैले आफ्नो श्रीमतीप्रतिको कस्तो चित्र बनाएको छु अब भित्र, होइन, कस्तो दृष्टिकोणले हेरिरहेको छु होइन। र प्रायः हामीले एउटा नेगेटिभ नै बनाएका छौँ त अहिले रिलेसनसिप यस्तो छ।
हो।
अब हामी आफैले चेक गरौँ कि मैले आफ्नो रिलेसनमा आउने जे छ, एउटा फ्यामिली छ, जसरी आमा बुवा छ, आफ्नो आमा बुवाले आफ्नो छोराछोरीप्रतिको कस्तो दृष्टिकोण बनाएको छ। कहिलेकाहीँ के हुन्छ, हामी त्यसको कुनै एउटा न कुरा अब जसरी हाम्रो भित्र हुन्छ नि लाइक डिसलाइक, मतलब मनपर्ने नपर्ने, अब सबैको व्यवहार हामीलाई मनपर्छ भन्ने नै छैन।
हो।
अब हजुरको जुन संस्कार छ, व्यवहार छ, अब सबै मलाई मनपर्छ भन्ने नै छैन होइन, अब होइन, मन नपर्ने पनि छैन। अब कहिलेकाहीँ के हुन्छ, कसैको कुनै व्यवहार हामीलाई मन परेन या मैले चाहेअनुसार उसले गरेन भने हामीले ठ्याक्क उसलाई जज गर्छौँ कि अब त्यो मेरो डिसलाइक हो नि, मलाई मन नपरेको हो, तर म आफ्नो डिसलाइकले मन नपरेको हिसाबले उसलाई जज गर्छु, यो त व्यक्ति रिसाहा नै छ, यो त एकदम स्वार्थी छ, यो त एकदम भोदु छ, यसलाई त केही पनि आउँदैन होइन, यो त कहिले सुध्रिँदै सुध्रिँदैन होइन, त्यस्तो हामी लेबललाई स्ट्याम्प लगाइदिन्छौँ र त्यो अनुसार उसलाई हामी सधैँ हेर्ने गर्छौँ।
स्ट्याम्प लगाइदिन्छ।
र त्यही अनुसार जब हामी हेर्छौँ नि उसको हरेक कार्यमा हरेक व्यवहारमा हामी केही न केही उसको नेगेटिभ नै लिन्छौँ कि, अनि गर्दा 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 के हुन्छ, त्यो व्यक्तिप्रति हामीभित्र एउटा घृणा भाव आइहाल्छ, या त्यसप्रति ईर्ष्या आउँछ, या रिस उठ्छ होइन। अनि त्यो हाम्रो भित्र त्यो व्यक्तिप्रति मतलब एउटा मतलब त्यससँग हामीले त्यो बाँधेर राखेका हुन्छौँ भित्र होइन, त्यसको पुरा इमेज नै हामीले चेन्ज गरिरहेका छौँ होइन।
हो।
अब त्यो गरिसकेपछि के हुन्छ, त्यसप्रतिको जुन यो इमोसनल इलनेस भनिन्छ कि, अब कसैप्रति घृणा भाव राख्नु या मानिलिनु केही नराम्रो भइ नै हालेको छ भने त्यो एउटा बदलाको भावना राख्नु, अब त्यो के हो, इमोसनल इलनेस हो नि।
हो।
त्यसमा हामी आफ्नो भावनालाई चेक गरौँ त राम्रो हुन्छ। हामी त्यो व्यक्ति आउने बित्तिकै कस्तो हाम्रो भित्र हलचल आउन थाल्छ, घृणा आउँछ, उसँग बोल्न मन लाग्दैन, उसँग बस्नु, जब कि 24 घन्टा मलाई उसँगै बस्नु छ होइन।
हो। हो। छटपट हुन्छ एकदम।
एउटा श्रीमान श्रीमतीको सम्बन्ध हेर्नुभयो त 24 घन्टा उसले सँगै बस्नु छ, सँगै व्यवहार गर्नु छ, तर त्यो व्यक्तिप्रति मलाई घृणा आइरहेछ, त्यो व्यक्तिप्रति मलाई बदला लिनु या ईर्ष्याको भावना आएको छ भने कसरी बस्ने त्यो व्यक्तिसँग
हो।
होइन। हो, अनि त्यो भएर के हुन्छ, हामी इमोसनली इल भइरहेछौँ कि, इमोसनल इलनेस त्यसले बिस्तारै बिस्तारै हामीलाई मानसिक रोगी बनाइरहेछ। अनि त्यो मानसिक रोगले हाम्रो शारीरिक रूपमा पनि धेरै रोगहरू देख्न थालेको छ होइन। मानसिक अब जस्तै बिस्तारै रिस उठ्ने, इरिटेट हुने, यो भइरहेछ, घृणा आइरहेछ, त्यसले हामीलाई मेन्टली डिप्रेस बनाइदिन्छ, मतलब क्रोनिक एङ्जाइटी डिसअर्डरहरू देख्न थालेछ होइन। अब त्यो सबैले गर्दा फिजिकली हामीले ब्लड प्रेसर हुने, हार्टको प्रब्लम हुने, क्यान्सर हुने, डायबिटिज हुने, यो सबै देखिरहेको छ। र हजुरले ध्यान दिनुपर्छ, हामी यो ट्रिटमेन्ट गराउन जान्छौँ नि फिजिकली, जब हामी सुरुमा त इमोसनल हेल्थमा त्यस्तो ध्यान दिएनौँ, अलिकति इरिटेसन आयो या झर्क्यौँ, त्यसलाई हामीले ठिक गरेनौँ। जब त्यो मानसिक रूपले एउटा रोगको रूप लियो होइन, त्यसमा पनि कसै कसैलाई रियलाइज हुन्छ, कसैलाई त हुँदैन। त्यतिखेर पनि हामी आफूलाई जस्टिफाई गरेर आउँछौँ कि ठिक छ। जब त्यो शारीरिक रूपमा रोगको रूपमा देखिन्छ अनि मात्र हामी डक्टरकोमा जान्छौँ।
बल्ल चेक गर्न जान्छौँ हामी।
अनि डक्टरकोमा गयो भने हार्टमा ब्लकेजहरू छ, हामी ब्लकेज त खोलिदिन्छौँ, तर यहाँ जुन ब्लकेज छ त्यसलाई त हामीले खोलेका छैनौँ, रुट त यही हो नि। अब त्यो व्यक्तिप्रति हामी कति बदलाको भावना, घृणाको भावनालाई समातिरहेका छौँ, अनि त्यसले गर्दा होइन हामीले हार्टको रोग, मुटुको रोग लाग्यो, त्यहाँ ब्लकेज भयो, या क्यान्सर या डायबिटिज या मतलब धेरै अल्सरहरू, अहिले धेरै रोगहरू छ जो साइकोसोमेटिक डिजिज भनिन्छ।
हो हो।
मानसिक स्थिति कस्तो छ त्यो अनुसार हाम्रो शारीरिकमा धेरै रोगहरू, 95% अहिले डिजिज मेडिकल साइन्सले डायग्नोज गरेछ साइकोसोमेटिक डिजिज छ, अर्थात् मनको स्थितिले यो रोगलाई निम्त्याइरहेछ। र हामी यो रोगलाई त ठिक गर्न जान्छौँ, औषधि लिन्छौँ, तर यो रोग ठिक भइरहेको छैन।
हो।
ब्लड प्रेसर छ भने जीवनभरि छ,
तरिका गलत भयो हाम्रो।
ब्लकेज एउटा खोल्छ मुटुको, अर्को ब्लकेज भइहाल्छ। किनकि हामी यहाँ फिजिकल लेभलमा त ट्रिटमेन्ट गरिरहेछौँ, तर जुन हाम्रो इमोसनल र मेन्टल लेभलमा छ त्यहाँ त हामीले कामै गरेका छैनौँ। हो, त्यही भएर रिलेसनसिपमा सबैभन्दा पहिला जुन यहाँको क्लटर छ, जुन हामी त्यो व्यक्तिप्रति, त्यो परिस्थितिप्रति जुन बनाइसकेका छौँ, हो त्यसलाई हटाउनु पर्ने हुन्छ। त्यही भएर सम्बन्धमा, कसैको सम्बन्धमा आउँदाखेरि पहिला त हामीले अब जुन नेगेटिभ उसको अवगुणहरू हेर्दै हामीले एउटा चित्र उसको बनाएका थियौँ, अब त्यसलाई हटाउनु पर्यो र उसको विशेषतालाई हेर्न थाल्नु। अब विशेषता हेर्दा अब विशेषता नै देखिँदैन भन्ने छैन, तर हामीले मान्छौँ कि कुनै पनि व्यक्ति यस्तो छ जसमा कुनै विशेषता छैन होला,
एउटा दुइटा त पक्कै पनि हुनुपर्छ।
पक्कै हुन्छ। अब त्यो हेर्ने कोसिस गर्नु पर्यो। अनि त्यसमा पनि स्पिरिचुअलिटीले के भन्छ, अब ठिक छ छोडिदिनु, गुण र विशेषता पनि छोडिदिनु, अवगुण र विशेषता पनि छोडिदिनु, अब उसको ओरिजिनल रूपमा हेर्नु न, होइन। म जस्तै एउटा चैतन्य शक्ति आत्मा हो, ऊ पनि एउटा चैतन्य शक्ति आत्मा हो। जसरी मेरो गुण सुख शान्ति आनन्द प्रेम हो, त्यस्तै उसको पनि हो, होइन। भले ऊ अहिले रिसाइरहेछ, भले उसले नराम्रो व्यवहार देखाइरहेछ, तर उसको ओरिजिनल स्वरूप त अर्कै छ नि, होइन।
हो।
त्यो ओरिजिनल स्वरूपमा हेर्नु पर्यो। हो, सुरुमा हेर्न हामीले गाह्रो हुन्छ, तर ज्ञान त भयो नि। जसरी मान्नुहोस् यो वाइट ड्रेस लगाएको छ, त्यो बिहानदेखि हामी धेरै कार्यहरू गर्छौँ, यसमा कति दाग लाग्छ, तर जसलाई यो ज्ञान छ कि यो वाइट ड्रेस हो भने त्यसले उसले दागलाई हेर्दैन नि, यसको यो ड्रेस वाइट हो भनेर देख्छ।
हो।
तर जसलाई त्यो भ्रम छ, ज्ञान छैन कि यो ड्रेस कलर वाइट छ, उसले के देख्छ, ए यो दाग पनि यही ड्रेसकै यसको भाग हो, होइन, यसकै केही डिजाइन होला भनेर त्यो दागलाई पनि त्यसैले हेर्छ। हो, त्यस्तै हामी अरूलाई हेर्ने दृष्टिकोण जब आउँछ, जब म हजुरलाई हेर्छु, अब हजुरको कुनै यस्तो बानी व्यवहार छ, त्यो भनेको के हो, हामीले मतलब बाहिरबाट के एउटा मतलब एक्वायर गरेको हो, होइन। कुनै अब पास्टमा कुनै यस्तो घटना घटेको छ जसले गर्दा इरिटेट हुने या अरूलाई विश्वास नगर्ने, सम्बन्धमा यो देखिन्छ नि एकअर्काप्रति विश्वास हुँदैन।
हो।
अब उसको पास्टमा केही यस्तो घटना घटेछ, कसैले धोका दिएको छ, त्यसको इम्प्याक्ट यति गहिरो परेको छ कि उसले अरूलाई पनि विश्वास गर्न सक्दैन र अहिलेको सम्बन्धमा पनि उसले विश्वास गर्नै सक्दैन, जति विश्वास। अनि हामीलाई लाग्छ मैले यति गर्छु तर पनि ममाथि ऊ विश्वास गर्दैन, होइन। उसले कसैबाट धोका खाएको छ जसले गर्दा उसले अहिले पनि अरूलाई धोका दिनेतिर लागेर आउँछ, तर हामी त्यो धोका, त्यो अविश्वासको पात्रलाई नै हेरेर उसको आइडेन्टिटी बनाएर आउँछौँ। तर वास्तवमा त्यो त एउटा शान्त, होइन, पवित्र आत्मा हो, जसको यो एउटा दाग हो कि उसमाथि लागेको।
जसरी एउटा सामान म्यानुफ्याक्चर हुन्छ फ्याक्ट्रीबाट, प्योर ब्रान्डेड जेन्युन हुन्छ, अनि त्यो केही समय युज गर्दाखेरि त्यसमा तलमाथि क्र्याक आउने, ब्याट्री सिद्धिने, होइन, त्यसको सफ्टवेयरमा प्रब्लम आउने।
हजुर,
त्यो तपाईँ हामी पनि त सुरुमा यो संसारमा आउँदा न्यू ब्रान्डेड थियौँ र पछि एक्वायर्ड आयो।
एकदम शुद्ध पवित्र। हजुर।
तर कहिलेकाहीँ दिदी फेरि रिलेसनसिपकै कुरा आज विशेष चलिरहेछ, मानिलिउँ दोस्रो व्यक्तिमा धेरै अवगुण छ र म उसको एउटा शुभचिन्तक भएको हुनाले मलाई लाग्छ कि फलानु व्यक्ति राम्रो भइदिए हुन्थ्यो। अब उसलाई उसको गल्तीको या त उसको अवगुणको नेगेटिभ बानी बेहोराको रियलाइजेसन मैले कसरी गराउन सक्छु त, उसलाई महसुस होस् ताकि उसले परिवर्तन गरोस् र फेरि एउटा ब्रान्डेड न्युली मेड सोल जसरी कार्य गरोस् भन्ने उसलाई महसुस कसरी गराउन सक्छु मैले?
हामीले जसरी अब उसको कमी कमजोरी हामी देखिरहेका छौँ, अब हामी उसको कमी कमजोरीले जज गरेर उसलाई हेर्न भएन। यदि हामी उसलाई साँच्चीकै उसको शुभचिन्तक छौँ र उसलाई परिवर्तन गर्न चाहन्छौँ, सबैभन्दा पहिला त यो सेल्फ म्यानेजमेन्टमा हामी अरूलाई परिवर्तन गर्ने, अरूलाई सुधार्नेतिर नै होइन, हामी स्वयंलाई परिवर्तन गर्ने हो, होइन। अब हाम्रो स्वयंको परिवर्तनको प्रोसेस हुन्छ नि, त्यसमा अरू पनि परिवर्तन भइहाल्छ, तर हामी त्यसलाई परिवर्तन गर्ने उद्देश्यले स्वयंको व्यवहारलाई गर्ने होइन। अब उसको कमजोरीको मतलब उसको जुन कमी कमजोरी छ त्यसले नहेर्ने, उसको ओरिजिनल रूपमा हेर्ने र आफूभित्र जुन अब हुन्छ नि कहिलेकाहीँ उसले अब कमी कमजोरीले कुनै नराम्रो व्यवहार गर्दा हामी त्यसअनुसार रियाक्ट गरेर आउँछौँ नि, हो त्यो अनुसार रियाक्ट नगरेर हामी उसलाई उसको ओरिजिनल स्वरूपमा हेर्नु पर्यो र आफ्नो जुन कुरा छ होइन, आफ्नो जुन व्यवहार छ त्यसलाई एउटा शान्तिले प्रेमले गर्नु पर्यो। जब हामी आफूले चाहिँ स्टेबल राख्छौँ त्यतिखेर हामी उसलाई सम्झाउने जुन हाम्रो प्रक्रिया हुन्छ नि, अब उसको राम्रो राम्रो पक्षहरू उसलाई बताएर अनि त्यसपछि उसलाई एकदम स्नेह प्रेमले अनि उसको कमी कमजोरीको शिक्षा दियौँ भने उसले त्यसलाई चाहिँ ग्रास्प गर्न सक्छ कि, नत्र ऊ एक त नराम्रो गरिरहन्छ अनि त्यसको नराम्रो देखाएर देखाएर हामी उसलाई शिक्षा दिएर आउँछ, तिमीले यस्तो गर्ने हो यस्तो गर्ने होइन भन्दै हामी गरिरहन्छ। त्यसले गर्दा त्यो एउटा त्यहाँको एउटा आभामण्डल जुन हुन्छ नि त्यो एउटा नेगेटिभ हुन्छ, जसले गर्दा उसले त्यो कुरा त्यो शिक्षालाई लिँदै लिँदैन है। त्यही भएर पहिला त उसको कमी कमजोरीले उसको एउटा इमेज बनाउनु भएन, उसको ओरिजिनल स्वरूपले हेर्नु पर्यो र आफूलाई स्टेबल राख्नु पर्यो र पहिला उसलाई स्नेह प्रेमले होइन, स्टेबल रह्यो भने त स्नेह प्रेम दिन्छ, स्नेह प्रेमले उसलाई उसको पहिला विशेषताहरूलाई देखाउनु पर्यो अनि त्यसपछि उसलाई उसको कमी कमजोरीप्रतिको शिक्षा दिनु पर्यो। अब यो दिँदा हामी पनि स्टेबल हुन्छौँ र उसले पनि त्यो हाम्रो जुन शिक्षा छ जुन उसलाई सुधार्नको लागि या उसलाई चाहिँ एउटा सही बाटो देखाउनको लागि जुन हामी उसको शुभचिन्तक भनेर गरिरहन्छौँ त्यसले उसले क्याच गर्छ र त्यतातिर अगाडि बढ्छ। अब यसको लागि धेरै राम्रो इक्जाम्पल छ हाम्रो ब्रह्मकुमारीको जुन मुख्य संस्थापक हुनुहुन्थ्यो त्यहाँ श्री ब्रह्मा बाबा हुनुहुन्थ्यो। उहाँले जब यो संस्था सुरु गर्नुभयो त्यतिखेर सानो सानो बच्चाहरू एउटा बोर्डिङ खोल्नुभयो, त्यो सानो सानो बच्चाहरू थिए। अब बच्चाहरूमा कति राम्रो नराम्रो बानी व्यवहारहरू हुन्छ, अब उनीहरूलाई स्पिरिचुअल वेमा एकदम महान व्यक्तित्व बनाउने प्रोसेस थियो त्यो एउटा उहाँको होइन लक्ष्य थियो। अनि त्यतिखेर जब त्यो बच्चाहरूको नराम्रो बानी व्यवहारहरू हेर्नुहुन्थ्यो उहाँले पहिला एकदम स्नेह प्रेमले उनीहरूलाई प्यार दिनुहुन्थ्यो अनि त्यसपछि शिक्षा दिनुहुन्थ्यो। अनि त्यो पनि अब कसैको हामी अवगुण देख्यो भने धेरैको ग्रुपमा होइन उसको अवगुण देखाइदिने, त्यसले गर्दा ऊ इन्सल्ट फिल गर्छ, अपमानित हुन्छ।
यो अपमानित हुन्छ।
अनि अपमानित भयो भने अब उसले सुधार्नुको सट्टा त ऊ आफै नराम्रो फिल, लो फिल गर्छ नि होइन। अब सुध्रिने त कुरै हुँदैन, आफूलाई चाहिँ म यस्तो छु र भनेर त्यस्तो हुन थाल्छ, इन्फेरियर होइन फिल गर्छ। त्यही भएर बाबाको धेरै राम्रो एउटा गुण थियो जुन हामी सबैले सिक्नुपर्ने छ। होइन उहाँले के गर्नुहुन्थ्यो, पहिला त प्यारले उसलाई सम्झाउनुहुन्थ्यो, उसको विशेषताहरू बताउनुहुन्थ्यो र त्यसपछि उसलाई उसको के छ सुधार्नुपर्ने कुरा त्यसको शिक्षा दिनुहुन्थ्यो। त्यो पनि सबैको अगाडि होइन, एक्लै लगेर आफूसँग एक्लै बसाएर अनि गर्नुहुन्थ्यो। त्यस्तै हामी पनि यदि गऱ्यौँ भने हामीले अरूलाई सुधार्न सक्छौँ र आफू एउटा शुभचिन्तकको जुन पार्ट छ, रोल छ, त्यसलाई हामी राम्ररी प्ले गर्न सक्छौँ।
पक्कै पनि साकार प्रजापिता ब्रह्माले यति लामो समयदेखि यो संस्थालाई चलाउनको लागि विशेष नारी दिदीबहिनीहरूलाई नै आफूले पाएको ट्रेनिङ, गडबाट पाएको ट्रेनिङ नै दिएर अनवरत रूपमा चलाइरहनु भएको होला। र आजभोलि यही रिलेसनसिप जसले एउटा भाइरसको रोल लिएको छ समाजमा होइन, कुनै पनि रिलेसनसिपमा दरार आएको छ, ग्याप भएको छ, त्यसलाई फुलफिल गर्नको लागि मलाई लाग्छ स्पिरिचुअल प्र्याक्टिस नै अत्यन्तै जरुरी रहेको अहिले हामी देखिरहेका छौँ। दिदी, अरू कुराहरू पनि त्यो रिलेसनसिपको बारेमा हामी अर्को श्रृङ्खलामा तपाईँसँग कुराकानी गर्छौँ। धन्यवाद, नमस्कार।
धन्यवाद। ओम शान्ति।
शान्ति। दर्शकवृन्द, आजको श्रृङ्खलामा विशेष हामीले रिलेसनसिपको कुरा गरेका छौँ। कहीँ कतै आफ्नो प्रियजनसँग, आफ्नो मित्रसँग या त परिवारको सदस्यसँग हाम्रो कुरा मिल्दैन, मेलमिलाप हुँदैन भने प्रजापिता ब्रह्मा बाबाले गरे जस्तै हामीले भन्न सक्छौँ कि तिमी महान छौ, तिमी देवता जस्तै हो या त तिमी देवी जस्तै हो। उसमा नभएको विशेषता पनि हामीले बारम्बार उसमा त्यो नयाँ विशेषता भर्नको लागि उसलाई नयाँ स्वमान दिन्छौँ, सेल्फ रेस्पेक्टको कुराहरू बताउँछौँ या त सेल्फ कन्फिडेन्सका कुराहरू बताउँछौँ, उसले गर्न सक्छ, तिमी सक्छौ भन्ने खालको प्रेरित गर्छौँ भने मलाई लाग्छ हामीमा भगवान्ले या त समाजले खोजिरहेको त्यो विशेषताहरू चाहिँ पक्कै पनि अपनाउनको लागि सहज हुन्छ। यसमा तपाईँ हामीकै सहयोग चाहिन्छ। त्यही भएर सेल्फ म्यानेजमेन्टको यो प्रक्रियामा दोस्रो पक्ष हामीले देख्यौँ कि कसरी रिलेसनसिपलाई ठिक पार्ने। अन्य धेरै प्रश्नहरू रहेको छ, अर्को श्रृङ्खलामा हामी कन्टिन्यू गर्छौँ। नमस्कार।